लमजुङ कृषि क्याम्पसका पाँचौं र छैटौं सेमिस्टरका विद्यार्थीहरूले अध्ययनसँगै व्यावहारिक सिपलाई सँगै अघि बढाउने उद्देश्यले कोदोबाट बनेका परिकारहरूको उत्पादन र बिक्री वितरण सुरु गरेका छन्। स्थानीय रैथाने अन्नबालीको उपयोग गर्दै उनीहरूले आफ्नै क्याम्पस परिसरमा उत्पादन गरिएका वस्तुहरू बजारमा ल्याउने अभ्यासको सुरुवात गरेका हुन्। छैटौं सेमेस्टरका विद्यार्थीहरूले कोदोको लस्सी, सेलरोटी, टोस्ट र मोमो तयार गरी पहिलो चरणमा क्याम्पस हाताभित्रै बिक्री गरेका छन्। उनीहरूले कोदोको लस्सीको मूल्य हाललाई प्रति गिलास 50 रुपैयाँ, सेलरोटी 50 रुपैयाँमा दुईवटा, कोदोको मोमो 100 रुपैयाँमा एक प्लेट र टोस्ट प्रति प्याकेट 30 रुपैयाँ निर्धारण गरेका छन्। विद्यार्थी सौरभ उप्रेतीका अनुसार यो कार्यक्रम उनीहरूको पाठ्यक्रमको एक भाग रहेकोले व्यावहारिक शिक्षासँगै आर्थिक आत्मनिर्भरताको अभ्यास पनि हो। कोदोको विभिन्न परिकार बनाएर क्याम्पसमै बिक्री गरेका छौँ। यो हाम्रो प्र्याक्टिकलको हिस्सा पनि हो, उप्रेतीले बताउनुभयो। पाँचौं सेमिस्टरका विद्यार्थीहरूले पनि चटपट, केराको चिप्स, लस्सी लगायतका सामग्रीहरू बिक्री गरेका छन्। उनीहरूले यसलाई परीक्षणको रूपमा सञ्चालन गर्दै बाहिरी बजारमा समेत आगामी दिनमा विस्तार गर्ने योजना बनाएका छन्। कार्यक्रमको निरीक्षण तथा हौसला दिन सुन्दरबजार नगरपालिकाका नगर प्रमुख कृष्णप्रसाद कोइराला, क्याम्पस प्रमुख रामकुमार श्रेष्ठ, विद्यालयका प्राचार्य तथा अन्य प्रतिनिधिहरू उपस्थित हुनुहुन्थ्यो। नगर प्रमुख कोइरालाले विद्यार्थीहरूले प्रयोगात्मक सिप सिकेर व्यावसायिक सोच विकसित गरेको देख्दा खुसी लागेको बताउनुभयो। रैथाने बालीलाई प्रवर्धन गर्दै सिकाइसँगै आम्दानी गर्ने सोच सकारात्मक रहेकोले सो क्रममा नगर प्रमुख कोइरालाको भनाइ थियो। क्याम्पस प्रमुख श्रेष्ठले विद्यार्थीहरूले सिकेको कुरालाई व्यवहारमा उतार्न थालेको देखेर खुसी व्यक्त गर्नुभयो। यो अभ्यासले विद्यार्थीहरूमा आत्मनिर्भरता, सिप र सोचको विकास गर्ने बताउँदै श्रेष्ठले क्याम्पस प्रशासनबाट यस्ता पहललाई पूर्ण सहयोग रहने जानकारी दिनुभयो। क्याम्पसमा भएको यस अभ्यासले विद्यार्थीहरूलाई पढाइसँगै उद्यमशील बन्ने प्रेरणा दिएको छ। भविष्यमा यस्ता कार्यक्रमलाई अझ व्यवस्थित रूपमा समुदायसम्म विस्तार गर्न विद्यार्थीहरूको योजना रहेको छ। सुन्दर बजारमा आगामी 16 र 17 गते नगरपालिका र क्याम्पसको सहकार्यमा राष्ट्रिय कोदो दिवस मनाउन लागि छ।